तिमी भोलि काहीँ पनि नजाऊ है, भोलि घरमै बस।
किन र दाइ?
भोलि तिमीलाई हेर्न हङकङबाट हिमाल बाबु आउँदै हुनुहुन्छ।
यो कसरी सम्भव हुन सक्छ दाइ? म मेरो प्रेम बाहेक अरू कसैसित पनि बिहे गर्न सक्दिनँ।
कसरी सम्भव छैन यो? हिमाल बाबुमा के कुराको कमी छ? पढे लेखेको हुनुहुन्छ, धन सम्पत्ति छ, तिमीलाई हङकङको रानी बनाएर राख्नुहुन्छ। तिमीलाई यो भन्दा के चाहियो अरू?
सबै मान्छेहरू धन सम्पत्तिको गुफाभित्र अडिएर बस्न चाहँदैनन् दाइ। कतिपय मान्छेहरू प्रेमका भोगी हुन्छन्, जसलाई चाहेर पनि हजुरले बुझ्न सक्नुहुन्न। म आफ्नै इच्छाले बाँच्न चाहन्छु दाइ, आफ्नै पखेटाले उड्न चाहन्छु। प्लिज प्लिज दाइ, मलाई पिन्जराको सुँगुर जस्तो नबनाइदिनु।
तिमीले के बुझेको छौ? माया मात्र ठुलो कुरो हो? मायाले जिन्दगी चल्दैन, जिन्दगी चलाउन धन सम्पत्ति चाहिन्छ। भोको पेट र नाङ्गो शरीरले माया होइन, धन सम्पत्ति खोज्छ। केवल तिम्रो बिहा हुन्छ त हिमाल बाबुसँग हुन्छ। This is my final decision.
नरुनुस् मैया, सब ठिक हुन्छ।
कसरी ठिक हुन्छ भाउजू? म हिमाललाई मनै पराउँदिनँ, मायै गर्दिनँ। माया नगरेको मान्छेसँग कसरी बिहा गर्न सक्छु म?
मलाई थाहा छ नानी, मन नपरेको मान्छेसँग बिहे गर्दा कतिको पीडा हुन्छ भनेर।
हजुरलाई कसरी थाहा हुन्छ भाउजू? हजुरले दाइलाई धेरै माया गर्नुहुन्छ होइन र?
माया? रावण, तिमीले मलाई यो जङ्गलमा किन लिएर आएको?
सीता, न रातमा निद्रा छ, न दिनमा भोक छ। डाक्टर भन्छ न कुनै रोग छ। वास्तवमा भन्नुपर्दा म तिमीलाई साह्रै माया गर्छु। त्योभन्दा नै बढी म तिमीलाई विश्वास गर्छु।
के रे, तिमीले मलाई माया गर्छौ रे?
हो सीता, थाहै नपाइकन तिमीसँग माया बसेछ।
रावण, तिमी होसमा आएर कुरा गर। म तिमीलाई मन पराउँदिनँ, म त अरू कसैलाई माया गर्छु। तिमी त मेरो साथी मात्र हौ।
साथीको सम्बन्धलाई पनि अगाडि बढाउन सकिँदैन र?
प्लिज मलाई नसताऊ।
मैले तँलाई माया गर्दा सताएको हुन्छ भने जिन्दगीभर माया गरिरहन्छु।
छोड्दे मलाई।
छोड्दिन। साली, तैँले मलाई रक्त।
बचाऊ।
वाह रे वाह, क्या सिन छ, क्या गजबको जोडी छ। म त बयानै गर्न सक्दिनँ। ओइ हिरो, मेरो प्रेमिकालाई छोड्दे, त आफ्नो बाटो खुरुको लागिहाल।
एउटी निर्दोष केटीलाई जङ्गलमा ल्याएर हातपात गर्न लाज लाग्दैन?
लाज लाग्नलाई सुहागरात मनाएको देखिस्?
धेरै जिब्रो चलाएर नबोल, आउँदा बाटोबाट आछस्, जाने बेला लाटो भएर जानस्।
छोडिदेऊ उसलाई, उसँग नबोल, ऊ राम्रो मान्छे होइन।
सुनिस् नि मेरो प्रेमिकाको कुरा, अहिले डायलग मात्र दिइरहेको छु, अब फाइट सिन हुन बाँकी छ।
एक कुण्डलको ज्यान छ भन्दैमा बलको घमण्ड नगर। हात्ती जति मोटो भए पनि जङ्गलको राजा सिंहलाई नै मानिन्छ।
ओठ निचार्दा दुध आउला जस्तो छ, आफूलाई बाघको दर्जा दिन्छस्। एउटै दाभित्र दुईटा खुकुरी हट्न सक्दैन। तैँले मलाई राम्रोसँग चिनेको छैन होला, म रावण हो, रावण।
यो कुनै कमेडी फिल्म होइन जहाँ कुकुरको नाम पनि डन राखिन्छ। यो यथार्थ कुरा हो। तँ जस्ता कुकुरलाई म जस्ता सिंहले शिकार गर्छ।
हेरौँला कोसँग कति दम छ भन्ने कुरा।
उसलाई नमार, तिमीले जे भनेको म त्यही मान्छु।
मैले भनेको मान्छेस् मान्छेस् भने त मसँग बिहे गर, हिँड, यसलाई म यहीँ छोडिदिन्छु। बस। अब आइन्दा त्यो केटालाई भेट्ने होइन, तिमीलाई थाहा छँदैछ यो रावणको बानी कस्तो छ भनेर। ल अब जाऊ, बाई, मिस you baby.
Sita, तँ यहाँ रोएर बसेकी छस्, म भने तँलाई कति खोजेँ हिँडेँ।
के गर्ने, आफ्नो त भाग्यमा आँसु रहेछ। जति हाँस्न खोजे पनि आँखाहरू मान्दैनन्।
मलाई थाहा छ तैँले सत्यलाई माया गर्छेस्, तर रावणले तँलाई जबरजस्ती आफ्नो बनाउन खोजिरहेको छ।
न त यो मनबाट सत्यलाई हटाउन सक्छु, न रावणलाई राख्न सक्छु। कस्तो दोधारमा भएकी छु म।
हामी केटीहरूको जिन्दगी त केटाहरूले खाटमा सजाउन राखेको सिरक जस्तै रहेछ। मन लागेको बेलामा ओढ्ने, मन नलाग्दा खुट्टाले हानेर खाटोमुनि फाल्ने, सोचे जस्तो कहाँ हुन्छ। मैले पनि शिवलाई धेरै माया गर्छु, तर के गर्ने, घर परिवारले इच्छा विपरीत मेरो बिहा गरिदिनेछन्।
के रे, तेरो पनि विवाह हुँदैछ रे?
हो यार,
कहिले?
पर्सि समय मिल्यो भने आइज ल।
हस्।
गएँ ल म। शिव, यस्तो एकान्तमा आएर एक्लै टोलाएर बसेको छौ त किन?
जब तिमी मसँग हुँदैनौ, म यो एकान्तमा आएर प्रकृतिसँग रमाउने गर्छु। लाग्छ मलाई यो प्रकृतिले पनि तिमीले जस्तै निस्वार्थ माया गर्छ।
शिव, अब तिमीले मलाई भुल्ने प्रयास गर।
मेरो दिलको दराजमा सजाएको मान्छेलाई म कहाँ भुल्न सक्छु र?
नपाउने मान्छेलाई मनमा राखेर किन आफूले आफूलाई कमजोर बनाउँदैछौ? आज हाम्रो अन्तिम भेट हो, पर्सि मेरो विवाह हुँदैछ।
के अरे, मलाई यत्रो धोका?
चाहेर तिमीलाई धोका दिएकै होइन, इच्छा विपरीत विवाह हुँदैछ मेरो।
जसलाई डोली चढाएर घुम्टो ओढाएर आफ्नो घर भित्राउने सपना देखेको थिएँ, आज उसको अन्त्यक्रिया हुँदैछ। भाग्यको खोटो रहेछ मेरो।
मलाई थाहा छ तिमी मेरो बिहेमा आउँदैनौ। तिमी मलाई अलिकति पनि माया गर्छौ भने मेरो सपनामा पनि नआउला।
गन्तव्यमा नपुग्दै खुट्टा भाँचेपछि यात्रा गर्नको के अर्थ?
म गएँ ल।
जा, तँलाई एकचोटि मौका दिँदैछु, जा गएर भेटेर आइजे। फेरि त्यसलाई कहिले पनि तैँले भेट्न पाउने छैनस्।
सत्य, तिमीले मेरो लागि धेरै दुःख पायौ।
तिम्रो लागि यो दुःख के खुकुरीको धार र काँडेतारको पारमा हिँड्न पनि तयार छु। यही त फरक छ तिम्रो र मेरो मनमा। थाहा छ मैले चाहेर पनि तिमीलाई पाउन सक्दिनँ। तिमीलाई यो पनि थाहा छ कि यसले कहिल्यै पनि भुल्न सक्दैन। तर पनि तिमी टाढा हुन खोजिरहेकी छौ।
अब मेरा लागि मरिहत्ते नगर, हामी चाहेर पनि एक हुन सक्दैनौँ। चाहना भएर टाढिन खोजेकी होइन, मेरो बाध्यतालाई पनि बुझिदेऊ प्लिज।
ओइ, तँलाई त्यसको मायाले रुवायो कि क्या हो? आइजे बस, हिँड, घरमा गएर अब बिहा गर्नुपर्छ।
हो, हाम्रो विवाह जबरजस्ती भएको थियो। मलाई अझै पनि सत्यको सम्झना आउँछ।
हजुर साँच्चीकै महान हुँदो रहेछ बाउजू। हजुरको इच्छा आकाङ्क्षा मारेर अहिलेसम्म यो घर सम्हालेर बस्नु भएको छ।
के गर्ने माया, भाग्यमा जे लेखेको छ त्यही भोग्नु पर्ने रहेछ।
अनि बाउजू, हजुरले जसलाई माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, उसैसँग बिहा गर्न हुँदैन र?
अब मेरो जुठो तन सत्यलाई सुम्पेर पाप गर्न चाहन्न। नारीको विवाह एकचोटि हुन्छ, चाहेर होस् या जबरजस्ती।
हजुरलाई उहाँको याद आउँदैन र?
चाहना नभएर पनि म हजुरको दाइकी भइसकेँ। मैले यो धर्म पुरा गर्नै पर्छ। आँखा भएर पनि दृष्टिविहीन जस्तै भएर बाँचिरहेकी छु। उसको यादमा पल पल तडपिरहेकी छु। मनसँग मन मिलेर माया लागेकी थिएँ। सायद चलचित्रको हिरोइनले जस्तो अभिनय गरेकी भए कथा सिद्धिने बित्तिकै बिर्सिन सक्थ्यो होला। तर यथार्थमा गरिएको मिठा बातहरू र टाढा भएपछि आउने यादहरू बिर्सिन गाह्रो हुँदो रहेछ।
भाउजू, प्रेमको फोन आयो, एकछिन ल।
रिया, के गर्दैछौ तिमी?
बसिरहेको छु। अनि तिमी नि?
म त सधैँ तिमीसँग छु रिया।
साला मेरो बहिनीको जिन्दगीमा हिरो बन्छस्।
Hello hello Prem, hello hello Prem, Prem.
Riya, तिमीसँग टाढा हुनु पर्यो भने त म त मर्छु होला।
चुप, यस्तो कुरा नगर, यो सम्भव हुनै सक्दैन।
यदि यो कुरा सम्भव भइहाल्यो भने तिमी के गर्छौ?
प्रेम, तिमी त्यस्तो कुरा नगर जुन कुराले मेरो सास रोकिन सक्छ।
तिमीलाई थाहा छँदैछ रिया, हाम्रो मायामा तिम्रो दाइ खुकुरीको धार बनेर उभिएको छ। यदि म मरिहालेँ भने रिया, तिमी नरह है।